हेलो साथीहरू, आज चाहिँ हामी मिन्ना नो निहोङ्गो लेसन 6 को ग्रामर पनि पढ्नेछौँ। यो भिडियोमा चाहिँ हामीले लेसन 6 को ग्रामर पढ्नेछौँ र अबको आगामी अरू लेसनमा पनि हामी ग्रामर पनि पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। यो लेसनमा भनेको चाहिँ हामीले मास्यौका फर्म पढ्नुपर्ने हुन्छ। यो भनेको चाहिँ औँ कि नेपालीमा भन्नुपर्दा केही खाउँ कि गरौँ कि औँ कि भनेर त्यो एकदम पोलाइट भएर भन्दाखेरि युज हुने प्याटर्न हो मास्यौका। अब यसलाई कसरी युज गरिन्छ भनेर हेरौँ है त। जस्तै यसलाई चाहिँ भर्बको अन्तिमको मास हटाएर मास्यौका थपिन्छ भनेको कुनै पनि भर्बको अन्तिमको जुन मास छ त्यसलाई हटाएर चाहिँ अरू केही एड नगरी, केही चेन्ज नगरी मास्यौका थपिन्छ। जस्तै एक्जाम्पल हेरौँ। जस्तै एक्जाम्पलमा इकी मास छ। अब इकी मासको मास हटाएपछि इकी मात्र भयो अनि मास्यौका जोड्दा इकी मास्यौका भनेको जाउँ कि भयो। त्यसै गरी ताबे मासको मास हटाउँदाखेरि अनि मास्यौका जोड्दाखेरि ताबे मास्यौका खाउँ कि भयो। त्यसै गरी नोमी मासको नोमी मास्यौका पियौँ कि। अनि फेरि अर्को अब इकी मासको मास्यौ मात्र गर्दा जाउँ भनेको कहाँ नलाइकन त्यत्तिकै इकी मास्यौ मात्र भनौँ भने जाउँ भनेको दुईजना सँगै जाउँ खाउँ भन्ने जस्तो हो। त्यसै गरी अब ताबे मासको ताबे मास्यौ भनेको खाउँ, नोमी मासको नोमी मास्यौ पिउँ। यो भनेको चाहिँ मास हटाएर मास्यौ जोडो भने त्यो एन्सरको रूपमा लिन सकिन्छ भने मास हटाएर मास्यौका जोडो भने जाउँ कि गरौँ कि खाउँ कि पिउँ कि भन्ने प्याटर्न दिन्छ। अब जस्तै अब यहाँ अब नेगेटिभमा क्वेसन बनाउँदाखेरि जस्तै ताबे मासेन छ अनि यसलाई का जोड्दाखेरि खाने होइन, यो चाहिँ अब सोधेको भयो। अनि इकिमासेन का भनेको जाने होइन, नोमिमासेन का भनेको पिउने होइन, मिमासेन का भनेको हेर्ने होइन। अब जस्तै यो चाहिँ कस्तो ठाउँमा आउँछ भन्दा जस्तै यहाँ हेरौँ एउटा इक्जाम्पल छ क्वेसन, इस्योनी कोही ओ नोमिमासेन का, सँगै कफी पिउने होइन र, यस्तो खालको प्याटर्नमा आउँछ। अनि ए नोमिमास्यो अँ हुन्छ पियौँ, यसरी चाहिँ हामीले यो मास्यौका र मास्यौ फर्म लेसन 6 मा हामीले विशेष पढ्नुपर्ने हुन्छ। मास्यौका भनेको औँकी फर्म हो। लेसन 6 मा हामीले मेन पढ्नुपर्ने भनेको चाहिँ मास्यौका प्याटर्न हो। र हामी फेरि अर्को रेन्चु बीमा भेट्नेछौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।